नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई तपाईको मोबाइलमा भएको कुनै पनि समस्यालाई तपाईहरुले घर बसी बसी तपाईहरुले एकदम सहज तरिकाले कसरी तपाईहरुले समाधान गर्न सक्नुहुन्छ भन्ने विषय तपाईहरुलाई मैले भिडियो बनाउँदैछु। जस्तै मान्ने तपाईको मोबाइलको ब्याट्री छिटो सक्ने समस्या छ अथवा तपाईको मोबाइल चाहिँ चलाउँदै जाने क्रममा तपाईको मोबाइल छिटो के हुन्छ तात्छ अथवा तपाईले मोबाइल चलाउँदै जाने क्रममा चाहिँ तपाईको मोबाइल के हुन्छ एकदम स्लो हुन्छ, तपाईको मोबाइलमा भएको एपले मजाले काम गरिरहेको छैन भने तपाईहरुलाई मैले आज तपाईहरुलाई यस्तो महत्त्वपूर्ण विषयमा तपाईहरुलाई मैले भिडियो बनाउँदैछु, सिकाउँदैछु। तपाईँ यदि तपाईको मोबाइलमा भएको कुनै पनि समस्या तपाईहरु समाधान गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
यदि तपाईको मोबाइलमा कुनै पनि समस्या छ भने त्यसलाई तपाईहरुले कसरी समाधान गर्न सक्नुहुन्छ घर बसी बसी भनेर तपाईहरुलाई मैले अब भिडियोमा देखाउँदैछु। मैले तपाईलाई अघि पनि भने, यदि तपाईको मोबाइल चलाउँदै जाने क्रममा तपाईको मोबाइलको ब्याट्री एकदम छिटो सकिने समस्या छ अथवा मोबाइल चलाउने क्रममा तपाईको मोबाइलकोमा भएको एपले राम्ररी काम गरिरहेको छैन, तपाईको फेसबुकले युट्युबले राम्ररी काम गरिरहेको छैन अथवा तपाईले चाहिँ मोबाइल चलाउने क्रममा तपाईको मोबाइल एकदम के हुन्छ त स्लो हुन्छ अथवा चाहिँ एकदम के हुन्छ त तपाईको मोबाइल ह्याङ हुन्छ अथवा तपाईले चाहिँ मोबाइल चलाउने क्रममा तपाईको मोबाइलमा भएको गेमहरू राम्ररी चल्दैन भने अब तपाईहरुले त्यो सबै समस्या तपाईहरुले कसरी समाधान गर्न सक्नुहुन्छ भनेर तपाईहरुलाई मैले अब देखाउँदैछु। त्यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा तपाईको मोबाइलमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको मद्दतले तपाईहरुले सबै समस्या तपाईहरुले एकदम जेन्युन तरिकाले तपाईको मोबाइलमा भएको सबै समस्या तपाईहरुले हटाउन सक्नुहुन्छ। गर्नलाई तपाईहरुले सबैभन्दा सुरुमा एप डाउनलोड गरिसकेपछि तपाईहरुले खोल्दाखेरि इन्टरफेस तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ। यो एपको मद्दतले तपाईहरुलाई मैले अघि भने तपाईको मोबाइलमा भएको सम्पूर्ण समस्याहरू तपाईहरुले एकदम सहज तरिकाले तपाईहरुले हटाउन सक्नुहुन्छ। अब जस्तै तपाईहरुलाई मैले यो एप खोलिसकेपछि जस्तै मैले अघि तपाईको मोबाइलको ब्याट्री तपाईको एकदम नटिक्ने समस्या छ, तपाईको मोबाइलको ब्याट्री छिटो सक्छ भने तपाईको जुन यो ब्याट्री सेभर भन्ने अप्सन छ यसलाई तपाईहरुले गएर तपाईहरुले तपाईको मोबाइलको ब्याट्रीलाई तपाईहरुले अप्टिमाइज now गरेर तपाईको मोबाइलको ब्याट्रीलाई तपाईहरुले बुस्ट गरिदिनु भयो भने तपाईको मोबाइलको ब्याट्री जुन छिटो सकिने समस्या छ तपाईहरुले त्यो समस्या तपाईहरुले धेरै हदसम्म तपाईहरुले के गर्न सक्नुहुन्छ हटाउन सक्नुहुनेछ। तर त्यसको लागि तपाईहरुले यो जुन तपाईको ब्याट्री अप्टिमाइज भइरहेको छ तपाईलाई केही समय लाग्छ, त्यो समय तपाईले के गर्नुहोस् पर्खिनुहोस्। जस्तै अहिले राइट लागेको छ यसरी तपाईले के गर्नुहोस् त्यसलाई फुल तपाईहरुले चाहिँ के भन्छ अप्टिमाइज हुन दिनुहोस्। त्यसैले तपाईको मोबाइलमा यदि मैले चलाउने क्रममा तपाईको मोबाइल तातिने समस्या छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ सिपियु कुलर, यो सिपियु कुलरमा गएर तपाईहरुले फुल दिनुहोस्। मैले अघि भने तपाईले यो स्क्यान चाहिँ तपाईले फुल गर्न दिनुपर्ने हुन्छ। त्यो गर्नुभयो भने सिस्टमले अटोमेटिक तपाईले चाहिँ बुस्ट गर्ने भएको कारणले गर्दा तपाईको यदि मोबाइल तातिने समस्या छ भने तपाईको त्यो तातिने समस्या तपाईले के गर्नुहुन्छ त हटाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई मैले अघि भने यो तपाईँले चाहिँ गर्नुहोस् त्यसलाई चाहिँ फुल हुन दिनुहोस् र फुल भएपछि तपाईँले के गर्नुहोस् लास्टमा डन गर्नुहोस्। र त्यसै गरी तपाईँको मोबाइलमा यदि कुनै पनि तपाईँले एप डाउनलोड नगरिकन तपाईँको मोबाइलको स्टोरेज फुल हुन्छ अथवा तपाईँलाई चाहिँ कुनै पनि एप डाउनलोड गर्नु मन लागेको छ तर तपाईँको मोबाइलमा चाहिँ फुल मेमोरीको समस्या आइरहेको छ भने तपाईँहरूले जुन जङ्क क्लियर भन्ने अप्सन छ, यो जङ्क क्लियर भन्ने अप्सन तपाईँले क्लिक गरेर तपाईँहरूले जुन क्लिन भन्ने अप्सन छ यो तपाईँले क्लिन भन्ने अप्सन तपाईँले क्लिक गरिदिनु होला। यसरी तपाईँले क्लिन भन्ने अप्सनलाई क्लिक गरिदिनु भयो भने सबै फाइलहरू तपाईँको चाहिँ यो एपले अटोमेटिक डिलिट गरिदिनु भएको कारणले गर्दा यदि तपाईँको मोबाइलमा कुनै पनि एप तपाईँहरूले डाउनलोड गर्न पाइराख्नु भएको छ, तपाईँको मोबाइलमा चाहिँ स्टोरेज फुल भन्ने समस्या छ भने तपाईँले यो अप्सनमा तपाईँहरूले अन गरेर तपाईँले जङ्क क्लियर गरिदिनु भयो भने तपाईँको मोबाइलमा भएको जुन समस्या छ त्यो समस्या तपाईँहरूले सहजै हटाउन सक्नुहुन्छ। त्यो तपाईँले तपाईँको मोबाइलले अहिले भने जस्तो राम्ररी काम गरिरहेको छ, तपाईँको स्लो भए जस्तो लागिरहेको छ अथवा तपाईँले चाहिँ कुनै पनि गेम खेल्ने क्रममा तपाईँको मोबाइल चाहिँ ह्याङ हुन्छ भने तपाईँले जुन अहिले फुल बुस्ट भन्ने अप्सन देख्नु भएको छ, तपाईँले फुल बुस्ट भन्ने अप्सनमा तपाईँहरूले क्लिक गरेर तपाईँको मोबाइलको सिस्टमलाई बुस्ट गरिदिनु भयो भने यो तरिकाले पनि तपाईँले तपाईँको मोबाइलमा भएको जुन समस्या छ त्यो समस्या तपाईँले के हुन्छ त धेरै हदसम्म तपाईँले हटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ जुन बिचको अप्सन दिन्छ रिफ्रेसिङ भन्ने, त्यो रिफ्रेसिङमा तपाईँले के हुन्छ यसरी क्लिक गरिदिनुहुन्छ। यसरी तपाईँले क्लिक गरिदिनु भयो भने जति पनि तपाईँको मोबाइलमा जुन अघि मैले भने तपाईँको मोबाइलमा चाहिँ अलिक स्लो हुने समस्या छ, त्यसै तपाईँको मोबाइलमा चाहिँ भने जस्तो तपाईँको मोबाइल पर्फर्मेन्स गरिरहेको छैन, तपाईँले चाहिँ यो अप्सन तपाईँले अन गरेर तपाईँले बुस्ट गर्न दिनुभयो भने तपाईँको मोबाइलमा भएको जुन समस्या त्यो समस्या तपाईँले सहजै तपाईँले हटाउन सक्नुहुनेछ। सेटिङ तपाईँहरूले गरिसके पछाडि अब तपाईँहरूले अझै तपाईँको मोबाइलको सिस्टम तपाईँहरू रिपेयर गर्न चाहनुहुन्छ, जुन तपाईँको सिस्टममा तपाईँ केही खराबी आएको छ भने तपाईँ सिस्टममा आएको खराबीलाई तपाईँहरूले हटाई तपाईँको मोबाइलको पर्फर्मेन्सलाई अझै राम्रो बनाउन चाहनुहुन्छ तपाईँ जुन स्टार्ट रिपेयर भन्ने अप्सन छ, तपाईँले स्टार्ट रिपेयर भन्ने अप्सन तपाईँले गरिदिनु भयो भने चाहिँ तपाईँको मोबाइलमा जति पनि समस्या छ त्यो सबै तपाईँको समस्या के हुन्छ त तपाईँको हटेर जानेछ। तपाईँले तपाईँको मोबाइललाई सुरुको जस्तै तपाईँहरूले चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ जुन यहाँ स्टार्ट रिपेयर भन्ने अप्सन देख्नुभएको छ, तपाईँले स्टार्ट रिपेयर भन्ने अप्सनमा तपाईँले क्लिक गरिसके पछाडि जुन तपाईँ यहाँ स्टार्ट रिपेयर सिस्टम एन्ड्रोइड भन्ने जुन तपाईँले देखिराख्नु भएको छ, अब तपाईँले के गर्नुहोस् त यसलाई तपाईँहरूले केही समय तपाईँले गर्नुपर्ने हुन्छ त पर्खिनुपर्ने हुन्छ। यसको जुन तपाईँले अहिलेको जुन सेटिङ गर्नुभएको छ त्यो सेटिङ गर्दा पनि तपाईँहरूले त्यो सबै सेटिङलाई कम्प्लिट हुन दिनुपर्ने हुन्छ। जुन कम्प्लिट हुनलाई तपाईँलाई केही समय लाग्न सक्छ भने तपाईँको जुन यो स्टार्ट रिपेयर भन्ने अप्सन छ तपाईँले यसलाई पनि तपाईँले के गर्नुहोस् त केही समय तपाईँले कम्प्लिट हुन दिनुहोस्। यसरी तपाईँले सबै कुरा तपाईँको कम्प्लिट भइसके पछाडि यसले तपाईँको के गरिदिन्छ, तपाईँको जति पनि तपाईँको सिस्टममा आएको समस्या छ त्यो सबै सिस्टममा आएको समस्या तपाईँको हटाइदिने भएको कारणले गर्दा तपाईँले के गर्नुहोस् त यो तपाईँको जुन स्टार्ट रिपेयर भन्ने अप्सन छ, तपाईँको स्टार्ट रिपेयर भन्ने अप्सन तपाईँहरूले चाहिँ पुरै के भन्छ स्क्यान गर्न दिनुहुन्छ। जति पनि तपाईँको मोबाइलमा भएको एप छ, तपाईँको मोबाइल भएको सिस्टम छ, त्यो सबै सिस्टम तपाईँले के गर्छ स्क्यान गर्छ। तपाईँहरूले यसरी स्क्यान गरेर तपाईँहरूले यसलाई कम्प्लिट गर्नु दिनुभयो भने तपाईँको मोबाइलमा मैले अघि भने तपाईँको मोबाइल जति पनि भएको समस्या छ त्यो सबै समस्या तपाईँहरूले के गर्न सक्नुहुन्छ त हटाउन सक्नुहुनेछ। अब जस्तै तपाईँहरूलाई त मैले गरेर त देखाएँ, अब तपाईँहरूले चाहिँ कसरी गर्न सक्नुहुन्छ भने तपाईँ त्यो लागिरहेको छ भने अब तपाईँहरूले गर्नको लागि जुन तपाईँको मोबाइलको जुन प्ले स्टोर छ, प्ले स्टोरमा गएर तपाईँहरूले यहाँनिर रिपेयर तपाईँको एन्ड्रोइड सिस्टम भनेर यसो टाइप गर्नु होला। यसरी तपाईँहरूले रिपेयर एन्ड्रोइड सिस्टम भनेर टाइप गरिसकेपछि अब तपाईँहरूले यहाँनिर एप चिन्नुपर्ने छ। त्यो एप भनेको जुन तपाईँ यहाँ तल थर्डमा देख्न सक्छ हरियो कलर जुन तपाईँ देखिरहेको छ repair Android system quick repair भन्छ तपाईँले देख्नु भएको छ। तपाईँको जुन यो तपाईँहरूलाई यो एप तपाईँले के गर्नुहोस् त गर्नुपर्ने हुन्छ। जुन एपको मद्दतले तपाईँलाई मैले अघि भनेर जुन गरेर देखाएको सेटिङ छ त्यो सेटिङ पनि तपाईँहरूले तपाईँको मोबाइलमा तपाईँहरूले गर्नुभयो भने मैले अघि भनेर तपाईँको मोबाइलमा भएको जति पनि समस्या त्यो समस्या तपाईँहरूले हटाएर तपाईँको मोबाइलमा तपाईँहरूले एकदम सहज तरिकाले रिपेयर गरी चलाउन सक्नुहुन्छ